महत्त्वपूर्ण मात्र होइन, महान नेताको रूपमा उहाँलाई मैले बुझेको छु। म यही बाटो भएर जान्थेँ र पश्चिम जाँदाखेरि, डडेलधुरा जाँदाखेरि यही बाटो भएर तल बाटो बनेकै थिएन। यही बाटो भएर यो माथि टेस्टोङ पालुङ हुँदै यसै मन्ज्याङ भएर तल जानु पर्थ्यो। त्यस्तो बेलामा त्यो बेला चाहिँ नि कहिलेकाहीँ उहाँको परिवारसँग भेट भइरहन्थ्यो र उहाँ चाहिँ नि मैले उहाँलाई त पहिले पहिले जेलमा भेटेको हो। विद्यार्थी आन्दोलनको बेलामा हामीलाई पक्रेर केन्द्रीय कारागारमा राखेको थियो। उहाँलाई पहिलेदेखि नै त्यहाँ राखिएको रहेछ। उहाँसँग मेरो भेट भएकै केन्द्रीय कारागारमा हो। अत्यन्तै सहयोगी, अत्यन्तै यो काइन्ड हार्टेड भन्ने हुन्छ, दयाका अत्यन्तै सबका प्रति दया राख्ने सहयोगी व्यक्ति हुनुहुन्थ्यो उहाँ। अस्ति पनि मैले उहाँको स्वास्थ्य साँच्चीकै बिग्रिया थाहा पाएपछि उहाँलाई भेट्न गएँ। उहाँलाई चाहिँ नि धेरै बाँच्दिनँ भन्नुहुन्थ्यो, यस्तो यति चाँडै जान लागेको थिएन। मैले चिन्ता नगर्नु, यसरी बाँच्नुहुन्छ, उहाँ स्वास्थ्यको लागि उपचारको लागि कुरा गरौँला, डाक्टरसँग कुरा गरौँला भनेको थियो। तर उहाँ चाहिँ भन्नुहुन्थ्यो अब चाहिँ मेरो धेरै छैन भन्नुहुन्थ्यो, उहाँ चाहिँ बाँच्ने छैन भन्नुहुन्थ्यो। त्यस्तो व्यक्ति आज हाम्रो माझमा हुनुहुन्न। तर उहाँले छोडेर गएका कामहरू, उहाँले देखाएको बाटोमा सम्पूर्ण नेपाली काङ्ग्रेसले लाग्नुपर्छ, धादिङका दाजुभाइहरूले पनि लाग्नुपर्छ, जनताहरूले पनि। त्यसकारण अत्यन्तै महत्त्वपूर्ण नेता, धेरै ठुलो त्यागी, सहयोगी र जनताका प्रति अत्यन्तै आत्मीय भावना राख्ने नेता हाम्रो माझमा हुनुहुन्न। तर अब हामीले श्रद्धाञ्जली सभा ठिक छ, तर उहाँले छोडेका कामहरू पनि हामीले पुरा गर्नुपर्नेछ। त्यसै कारणले म धेरै समय तपाईँहरूको लिन चाहन्न। उहाँले छोडेर गएका कुराहरू, यो ठाउँ धादिङ त उसो बेला केही पनि थिएन। अहिले त बाटो बन्यो, दुईवटा बाटो बनिएको छ, पुल बनिएको छ, कति विकास भइसकेको छ। अहिले त पहिले यस्तो थिएन। त्यो ठाउँमा जन्मिएर उहाँले चाहिँ नि जुन प्रजातन्त्रको लागि लड्नुभयो, आन्दोलन गर्नुभयो, जेल जानुभयो र बन्दुक पनि उठाउनुभयो उहाँले प्रजातन्त्रको लागि। र प्रजातन्त्र मात्रै गणतन्त्र स्थापना भएको हेर्नु पनि पाउनुभयो उहाँले। त्यस मानेमा उहाँले चाहिँ नि हाम्रो ठुल्ठुला नेताहरूले प्रजातन्त्र आन्दोलन गणतन्त्र आन्दोलन लडे, तर धेरै कमीले आफ्ना आँखा अगाडि देख्न हेर्न पाएन। उहाँले चाहिँ नि प्रजातन्त्र स्थापना भएको हेर्न पाउनुभयो, गणतन्त्र स्थापना भएको पनि हेर्न पाउनुभयो। उहाँको चाहिँ नि यो चाहिँ नि उहाँको इच्छा थियो जहिले पनि जो प्राप्त भएको हामीले प्राप्त गरेको छ उपलब्धिहरू कुनै पनि हालतमा नगुमोस्, त्यो चाहिँ नि सदा सदाका लागि स्थायी रूपमा जनताका निम्ति काम होस्। त्यसको निम्ति जनता ठुलो कुरो हो, महत्त्वपूर्ण। त्यसैले चाहिँ नि जनता नै हो मालिक यो देशको। जनताको सेवा गर्न सक्यौँ, जनताको लागि हामी लड्न सक्यौँ भनेदेखिलाई जनताले जहिले पनि काङ्ग्रेसलाई सहयोग गर्नेछ, नेपालको प्रजातन्त्रको लागि पनि जनता समर्पित भएर सहयोग गर्नेछ भन्ने उहाँको विश्वास थियो। यही काममा हामी लाग्नुपर्छ भन्ने धारणा छ। एउटा दुईवटा कुरा के छ भने अहिलेको जो संविधान हामीले बनाएका छौँ, राम्रो संविधान बनेको छ। एउटा कुरा के छ भने यो संविधानले कुनै पनि पार्टीको बहुमत ल्याउनु गाह्रो छ। आदिवासी, जनजाति, दलित, थारू सबैको प्रतिनिधित्व भएको छ संविधानमा। तर साथसाथै यो चाहिँ नि समावेशी सिद्धान्तमा आधारित रिप्रेजेन्टेसन भन्छ, प्रतिनिधित्व छ, त्यसको कारणले सबैको एकलौटी सरकारको बहुमत आउनु सजिलो छैन। तैपनि हामी सच्चा सच्चा मानेमा पार्टी एक भएर लाग्यौँ भनेदेखिलाई पार्टीमा हामी सच्चा मानेमा डेडिकेटेड रूपमा समर्पित भएर काम गऱ्यौँ भनेदेखिलाई हामी बहुमत पनि ल्याउन सक्छौँ। अहिले उहाँको अनुपस्थितिमा उहाँले छोडेर गएका कामहरूमा उहाँको श्रद्धाञ्जली हुनेछ। जब हाम्रो पार्टी एक भएर उहाँले छोडेर गएका कामहरूमा लागि हामीले बहुमत सहित प्राप्त गर्न सक्ने पार्टीको रूपमा हामी गर्न सक्यौँ भनेदेखिलाई हामी सच्चा मानेमा उहाँको प्रति श्रद्धालु हुनेछ। र साथसाथै यो ठाउँ धादिङका सबै साथीभाइहरूले, पार्टीका सबै साथीभाइहरूले एक भएर उहाँले छोडेर गएका कामहरू पुरा गर्नका लागि सब एक हुनको लागि पनि हार्दिक अनुरोध गर्छु। धादिङबाटै एकताको सुरुवात हुनेछ पार्टीमा भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।